सरकार गठन भएको आज ठिक 3 महिना पुरा भयो। कुनै पनि सरकारलाई सफल वा असफल घोषणा गर्न 3 महिना पर्याप्त समय होइन, तर सरकारले कुन दिशा समातेको छ, शासन गर्ने शैली कस्तो छ, प्राथमिकता के हुन् र जनताले अपेक्षा गरेको परिवर्तनको संकेत देखिन थाल्यो वा छैन भन्ने मूल्याङ्कन गर्न भने यो राम्रै समय हो। त्यसैले आजको समीक्षा सरकारको प्रशंसा वा आलोचना गर्नका लागि होइन, तथ्यका आधारमा सरकारको पहिलो 3 महिनाको वास्तविक अवस्था बुझ्नका लागि हो। बालेन शाह नेतृत्वको सरकार गठन हुँदा जनतामा निकै ठूलो अपेक्षा थियो। विगतका सरकारप्रतिको निराशा, सुशासनको चाहना, भ्रष्टाचार नियन्त्रणको माग, सेवा प्रवाहमा सुधार र परिणाममुखी शासनको अपेक्षाले यो सरकारलाई असाधारण जनविश्वास दिएको थियो। जनताले केवल सरकार परिवर्तन होइन, शासन गर्ने शैलीमा पनि परिवर्तन खोजिरहेका थिए। त्यसैले सरकार गठन भएको पहिलो दिनदेखि नै प्रत्येक निर्णय, प्रत्येक अभिव्यक्ति र प्रत्येक गतिविधिलाई नागरिक, आम सञ्चार माध्यम र अन्तर्राष्ट्रिय समुदायले समेत नजिकबाट नियालिरहेका छन्। पहिलो 3 महिनामा सरकारले केही क्षेत्रमा फरक सन्देश भने दिने प्रयास गर्यो। मन्त्रालयहरूलाई कार्य सम्पादनमा केन्द्रित हुन निर्देशन दियो। निर्णय प्रक्रियालाई छिटो बनाउने प्रतिबद्धता व्यक्त गर्यो। सुशासन र भ्रष्टाचार नियन्त्रणलाई सरकारको प्रमुख एजेन्डाको रूपमा प्रस्तुत गरियो। यसले कम्तीमा सरकार निष्क्रिय छैन, केही नयाँ गर्ने प्रयासमा छ भन्ने सन्देश दियो। राजनीतिक रूपमा पनि सरकार अहिलेसम्म स्थिर देखिएको छ र पार्टीभित्र कुनै ठूलो सङ्कट सार्वजनिक रूपमा देखिएको छैन। तर यति मात्रैले जनअपेक्षा पुरा हुँदैन। जनताले सरकारको मूल्याङ्कन भाषण वा बैठकको सङ्ख्याबाट गर्दैनन्। उनीहरूले बजारको अवस्था, रोजगारी, सरकारी सेवा, विकास आयोजनाको गति, लगानीको वातावरण र आफ्नो दैनिक जीवनमा परेको प्रभावबाट सरकारको मूल्याङ्कन गर्छन्। यही ठाउँमा सरकार अझै परीक्षणमै रहेको देखिन्छ। केही क्षेत्रमा सक्रियता देखिए पनि त्यसको प्रत्यक्ष परिणाम आम नागरिकले व्यापक रूपमा महसुस गर्न थालेका छैनन्। त्यसैले सरकारका समर्थकहरूले लामो समय दिनुपर्छ भन्ने तर्क गरिरहेका छन् भने आलोचकहरूले परिणाम देखिनुपर्छ भन्ने दबाब बढाइरहेका छन्। राष्ट्रियदेखि अन्तर्राष्ट्रिय स्तरका विश्लेषकहरूले पनि यो सरकारलाई नेपालको राजनीतिमा नयाँ पुस्ताको नेतृत्व र शासन सुधारको एउटा प्रयोगको रूपमा हेरिरहेका छन्। उनीहरूको साझा निष्कर्ष के देखिन्छ भने सरकारसँग राजनीतिक इच्छा शक्ति देखिएको छ, तर त्यो इच्छा शक्तिलाई संस्थागत सुधार र जनताले महसुस गर्ने परिणाममा रूपान्तरण गर्नु नै सबैभन्दा ठूलो चुनौती हुनेछ। सरकारको पहिलो 3 महिनालाई नियाल्दा एउटा कुरा भने प्रष्ट देखिन्छ, सरकारले कम्तीमा निष्क्रिय सरकारको छवि बनाउन चाहेको छैन। केही निर्णय, केही प्रशासनिक सुधार र केही राजनीतिक कदमले सरकार केही नयाँ गर्न खोजिरहेको सन्देश दिन्छ। तर सँगसँगै एउटा प्रश्न पनि उठ्छ, यी प्रयास केवल सुरुवात हुन् वा यी प्रयासले परिणाम पनि कालान्तरमा दिन सक्छन्? सबैभन्दा पहिले सुशासनको विषयलाई हेरौँ। सरकारले पहिलो 3 महिनामै पूर्व प्रधानमन्त्री, पूर्व गृहमन्त्री, प्रतिष्ठित व्यवसायी तथा विभिन्न बिचौलियामाथि अनुसन्धानको प्रक्रिया अगाडि बढायो। नेपालको राजनीतिक इतिहासमा प्रभावशाली व्यक्तिहरू पनि अनुसन्धानको दायरामा आउनु आफैमा एउटा महत्त्वपूर्ण सन्देश भने हो, तर यो पहिलो पटक होइन। यसले सरकार शक्तिशाली व्यक्तिलाई पनि कानुनी प्रक्रियाभित्र ल्याउन तयार छ भन्ने सङ्केत दिएको छ। तर अर्को पक्ष पनि उत्तिकै महत्त्वपूर्ण छ। अनुसन्धान सुरु हुनु र अन्तिम कानुनी निष्कर्षमा पुग्नु फरक कुरा हुन्। यदि यी मुद्दा अदालतमा प्रमाणित हुन सकेनन् वा बिचैमा राजनीतिक प्रभावका कारण कमजोर बने भने आजको चर्चा केवल राजनीतिक बहसमै सीमित हुनेछ। त्यसैले सरकारको वास्तविक सफलता पक्राउमा होइन, निष्पक्ष र विश्वसनीय न्यायिक निष्कर्षमा मापन हुनेछ। सरकारभित्र मन्त्रीहरूको उत्तरदायित्वको प्रश्न पनि यस अवधिमा चर्चाको केन्द्रमा रह्यो। श्रम मन्त्री विवादमा परेपछि सरकारले तत्काल पदमुक्त गर्यो। यसलाई सरकार आफ्नो नैतिक छवि जोगाउन संवेदनशील देखिएको उदाहरणको रूपमा हेरियो। हिजोको नैतिक पतनलाई आजको नैतिक संस्कारसँग पनि जोडेर हेरियो। तर गृहमन्त्री सुदन गुरुङको विषयमा सरकारले फरक बाटो समात्यो। छानबिन समिति गठन गरियो, त्यसपछि उनलाई पुनः गृह मन्त्रालयको जिम्मेवारीमा फिर्ता ल्याइयो। तर छानबिन प्रतिवेदन सार्वजनिक गरिएन। निर्दोष ठहर गर्ने आधार के थियो भन्ने विषय पनि खुलाइएन। यही कारण सरकारले कानुनी प्रक्रिया अपनाएको दाबी गरे पनि पारदर्शिताको प्रश्न भने पूर्ण रूपमा सम्बोधन हुन सकेन। सुशासन केवल निर्णयबाट मात्र होइन, निर्णयको आधार सार्वजनिक गर्ने संस्कृतिबाट पनि मापन हुन्छ भन्ने आलोचना यहीबाट उठेको हो। यद्यपि केही मन्त्रालयहरूले नतिजामुखी कामको सङ्केत पनि दिएका छन्। अझ 47 साल यताका सम्पत्ति छानबिन गर्ने कुरालाई पनि चर्चाको रूपमा हेरिएको छ। बहालवाला र संवैधानिक पदमा बसेका व्यक्तिहरूको सम्पत्ति नहेर्ने विषय भने विवादमा छ। उदाहरणका लागि विगतमा 3-4 महिनासम्म कुर्नुपर्ने माध्यमिक शिक्षा परीक्षा SEE र कक्षा 12 को नतिजा यसपटक तुलनात्मक रूपमा छिटो सार्वजनिक भयो। यो सानो देखिने निर्णय भए पनि लाखौं विद्यार्थी र अभिभावकको प्रत्यक्ष सरोकारसँग जोडिएको विषय भएकाले यसलाई प्रशासनिक कार्यकुशलताको सकारात्मक उदाहरणको रूपमा लिन सकिन्छ। बालेन सरकारको पहिलो 3 महिनामा केही सकारात्मक सन्देश देखिए। केही मन्त्रालयले अपेक्षाभन्दा छिटो काम गरे, सुशासनको एजेन्डालाई अगाडि बढाउने प्रयत्न गरे, प्रभावशाली व्यक्तिमाथि अनुसन्धान पनि सुरु भयो। तर यति हुँदाहुँदै पनि सरकारका उपलब्धिभन्दा विवाद बढी चर्चामा रहे। यसको मुख्य कारण के थियो भने सरकारले गरेका केही निर्णय, केही अभिव्यक्ति र केही राजनीतिक कदमले आफै नयाँ बहस र विवाद जन्मायो। उच्च अपेक्षाको सरकार भएकाले साना कमजोरी पनि ठूलो राजनीतिक मुद्दामा परिणत भए। विपक्षीले उचाले। सबैभन्दा धेरै चर्चा भएको विषयमध्ये एउटा थियो प्रधान न्यायाधीश नियुक्तिको विवाद। सरकारले सर्वोच्च अदालतका चौथो वरीयताका न्यायाधीशलाई प्रधान न्यायाधीशमा सिफारिस गरेपछि संवैधानिक अभ्यास, न्यायपालिकाको परम्परा र योग्यताको आधारबारे व्यापक बहस भयो। विपक्षी दलहरूले यो निर्णयमाथि प्रश्न उठाए भने संसदीय सुनुवाई प्रक्रियामा पनि तीखा प्रश्न आए। त्यसैले संसदको भूमिकालाई पर्याप्त महत्त्व नदिएको केही महत्त्वपूर्ण निर्णयमा संसदलाई बेवास्ता गरिएको भन्ने आरोप पनि सरकार र विशेष गरी सरकार प्रमुख बालेन्द्र शाहलाई लाग्यो। सरकारको तर्क आफ्नो ठाउँमा थियो, तर यस्ता घटनाले राजनीतिक रूपमा सरकारलाई रक्षात्मक अवस्थामा पुर्यायो। त्यसपछि सरकारभित्रकै मन्त्रीहरूसँग जोडिएका घटनाले पनि सुशासनको परीक्षण गर्यो। सरकारका केही सार्वजनिक अभिव्यक्तिले पनि अनावश्यक विवाद निम्त्याए। विशेष गरी नेपालले पनि भारतको केही भूभाग मिचेको छ भन्ने प्रधानमन्त्रीको अभिव्यक्तिले देशभित्र मात्र होइन, कूटनैतिक वृत्तमा समेत बहस सृजना गर्यो र यो बहस कालान्तारसम्म रहनेछ। त्यस्तै सङ्घीय संरचनाबारे राजनीतिक तहमा देखिएको असङ्गति धारणा, सुकुम्बासी व्यवस्थापन अभियानमा देखिएको तयारीको कमी र मानवीय संवेदनशीलतामाथि उठेका प्रश्नहरूले सरकारको कार्यशैलीमाथि थप आलोचना जन्माए। यसरी हेर्दा सरकारका पहिलो 3 महिना सबैभन्दा ठूलो विरोधाभास यही देखियो। सरकारले परिवर्तनको सन्देश दिन खोज्यो, तर केही निर्णय, केही अभिव्यक्ति र केही कार्यकौशलताले उपलब्धिभन्दा बढी विवादलाई बढी चर्चामा ल्यायो। सरकारको पहिलो 3 महिनाको समीक्षा गर्दा सबैभन्दा महत्त्वपूर्ण प्रश्न अर्थतन्त्रकै हो। राजनीतिक निर्णय, सुशासनका अभियान र प्रशासनिक सुधार महत्त्वपूर्ण भए पनि अन्ततः कुनै पनि सरकारको सफलता नागरिकको आर्थिक जीवनबाट मापन हुन्छ। सरकारले आफ्नो पहिलो नीति तथा कार्यक्रम र त्यसपछि बजेट मार्फत उत्पादनमुखी अर्थतन्त्र निर्माण, बन्द अवस्थामा रहेका उद्योगहरूको पुनः सञ्चालन गर्ने, स्वदेशमै रोजगारी सृजना गर्ने, निजी क्षेत्रको मनोबल बढाउने नीति ल्याउने, कृषि, ऊर्जा, पर्यटन र डिजिटल अर्थतन्त्रलाई आर्थिक वृद्धिको आधार बनाउने महत्त्वाकांक्षी लक्ष्य अघि सार्यो। यी प्राथमिकताले सरकारको सोच सही दिशामा रहेको सङ्केत त गर्छ, तर नीति घोषणा र त्यसको कार्यान्वयन बीचको दूरी नै नेपालको सबैभन्दा ठूलो चुनौती हो। सरकारले प्रस्तुत गरेको बजेटले विकास, उत्पादन र पूर्वाधारलाई प्राथमिकता दिएको देखिए पनि यसको कार्यान्वयन क्षमता सुरुदेखि नै परीक्षणमा छ। अर्थतन्त्र अझ सुस्त छ, निजी लगानी अपेक्षाअनुसार बढ्न सकेको छैन, उत्पादन क्षेत्रले गति समात्न बाँकी छ र युवाको वैदेशिक पलायन अझै ठूलो चुनौतीको रूपमा छ। सरकारले रोजगारी सृजना गर्ने प्रतिबद्धता दोहोर्याएको छ, तर रोजगारी सृजना गर्न केवल बजेटमा कार्यक्रम लेखेर हुँदैन। उद्योग सञ्चालन, लगानी विस्तार र उत्पादन वृद्धि गरेर मात्रै सम्भव छ। यही बजेटसँग जोडिएको अर्को ठूलो विवाद विद्युतीय सवारी साधनको कर संरचना परिवर्तनसँग सम्बन्धित रह्यो। विशेष गरी बीवाईडी गाडी आयातसँग जोडेर करका दर परिवर्तन गरिएको र त्यसमा अर्थमन्त्री स्वर्णिम वाग्ले संलग्नता रहेको आरोप सार्वजनिक भयो। विपक्षीले संसदीय छानबिन समिति गठनको माग गर्यो, तर सरकारले त्यसलाई आवश्यक ठानेन। आरोप पुष्टि वा खण्डन आफ्नो ठाउँमा भए पनि कर नीति निष्पक्ष थियो कि थिएन भन्ने प्रश्नले सरकारको आर्थिक निर्णय प्रक्रियामाथि पारदर्शिताको बहस भने अवश्य जन्मायो। बजेटको अर्को चुनौती यसको सामाजिक पक्षसँग जोडिएको छ। सरकारले मध्यमवर्ग, लगानी र उत्पादनलाई प्राथमिकता दिएको देखिए पनि विपन्न, भूमिहीन, अनौपचारिक क्षेत्रमा काम गर्ने श्रमिक र न्यून आय भएका समुदायको जीवनस्तरमा प्रत्यक्ष सुधार ल्याउने कार्यक्रम अपेक्षाकृत कमजोर देखिएको टिप्पणी हुन्छ। त्यसमाथि बढ्दो सार्वजनिक ऋण, ऋणको साबा ब्याजमा बढ्दो खर्च, उच्च चालु खर्च र सीमित राजस्व सङ्कलनले आगामी वर्षहरूमा नेपालको वित्तीय स्थायित्वमाथि थप दबाव पर्ने जोखिम पनि यथावत छ। यसरी हेर्दा सरकारको पहिलो 3 महिनामा अर्थतन्त्रबारे एउटा प्रष्ट निष्कर्ष निकाल्न सकिन्छ। सरकारले सही प्राथमिकता निर्धारण गर्ने प्रयास गरेको छ, तर ती प्राथमिकतालाई व्यवहारमा उतार्न सबैभन्दा कठिन परीक्षा अब सुरु हुँदैछ। लोकतान्त्रिक शासन व्यवस्थामा 3 महिना कुनै पनि सरकारलाई सफल वा असफल घोषणा गर्न पर्याप्त समय होइन, तर सरकारले कुन दिशा समात्यो, शासनको शैली कस्तो छ, राज्यका संस्थाप्रति उसको दृष्टिकोण कस्तो रह्यो र देशलाई कुन मार्गमा लैजान खोज्यो भन्ने प्रारम्भिक मूल्याङ्कन गर्न भने यो राम्रो समय हो। यही आधारमा हेर्दा बालेन शाह नेतृत्वको सरकारका पहिलो 3 महिना आशा, महत्त्वाकांक्षा, उपलब्धि, विवाद र चुनौती बीचको मिश्रित यात्राको रूपमा देखिन्छ। यी 3 महिनामा सरकारले केही क्षेत्रमा आफ्नो राजनीतिक शैलीभन्दा फरक सन्देश दिएको छ। सुशासनलाई प्राथमिकतामा राख्ने प्रयास गर्यो, प्रभावशाली व्यक्तिमाथि अनुसन्धानको दायरा विस्तार गर्यो, केही मन्त्रालयले अपेक्षाभन्दा राम्रो परिणाम पनि देखाए। नीति तथा कार्यक्रम र बजेट मार्फत उत्पादन, उद्योग, रोजगारी, ऊर्जा, पर्यटन र सामाजिक सुधारलाई प्राथमिकतामा राख्ने प्रतिबद्धता व्यक्त गरियो। बन्द उद्योग पुनः सञ्चालन गर्ने, स्वदेशमै रोजगारी सृजना गर्ने र निजी क्षेत्रको विश्वास फर्काउने लक्ष्यले सरकार केवल प्रशासन सञ्चालन होइन, अर्थतन्त्रलाई नयाँ दिशा दिने प्रयासमा रहेको सन्देश दिएको छ। यी सबै प्रयासले सरकारप्रति नागरिकको आशा अझै पूर्ण रूपमा समाप्त भएको छैन, तर सरकारका केही निर्णय, अभिव्यक्ति र कार्यशैलीले अनावश्यक विवाद पनि निम्त्यायो। परिवर्तनको ठूलो अपेक्षा बोकेको सरकार यस्ता घटनामा रोमल्लिनु हुँदैन। यिनले सरकारको विश्वसनीयतामै प्रत्यक्ष प्रभाव पार्छ। तर कुनै पनि सरकारको मूल्याङ्कन आर्थिक उपलब्धि वा प्रशासनिक सक्रियताले मात्र पुरा हुँदैन। समृद्ध राष्ट्र निर्माण अपरिहार्य लक्ष्य नै हो। रोजगारी सृजना, उद्योग विस्तार र आर्थिक वृद्धि आवश्यक छन्, तर त्यत्तिकै आवश्यक छन् संविधानको रक्षा, समय सापेक्ष शासकीय सुधार, लोकतान्त्रिक संस्थाहरूको सुदृढीकरण, सामाजिक न्याय, विधिको शासन र बहुलवादी समाजको संरक्षण। सरकार कस्तो अर्थतन्त्र बनाउन चाहन्छ भन्ने कुरा जति महत्त्वपूर्ण प्रश्न हो, त्यत्तिकै महत्त्वपूर्ण प्रश्न सरकार कस्तो लोकतान्त्रिक समाज निर्माण गर्न चाहन्छ भन्ने पनि हो। लोकतान्त्रिक सरकारको सबैभन्दा ठूलो परीक्षा यहीँबाट सुरु हुन्छ। के उसले आलोचना, असहमति, नागरिक समाज, सञ्चार माध्यम, बुद्धिजीवी र विपक्षी दलका आवाजलाई लोकतन्त्रको स्वाभाविक अङ्गको रूपमा स्वीकार गर्छ वा तिनलाई अवरोधको रूपमा हेर्न थाल्छ। जनतामा रहेको निराशालाई परिवर्तनको शक्तिमा रूपान्तरण गर्नु लोकतान्त्रिक नेतृत्वको विशेषता हो। तर यही निराशालाई शक्तिको अत्याधिक केन्द्रीकरण, असहिष्णुता वा संस्थागत सन्तुलन कमजोर बनाउने दिशातर्फ जान नदिनु पनि उत्तिकै ठूलो जिम्मेवारी हो। त्यसैले 3 महिनाको सबैभन्दा सन्तुलित निष्कर्ष यही हो, बालेन सरकारलाई अहिले पूर्ण सफल भन्न सकिँदैन, असफल भन्न पनि हतारो हुनेछ। सरकारले आशा जगाउने आधार तयार गरेको छ, तर त्यो आशालाई परिणाममा बदल्ने जिम्मेवारी अब उसैको काँधमा छ। अब सरकारसँग नयाँ भएको बहाना धेरै समय रहनेवाला छैन। आगामी 3 देखि 6 महिनाले सरकारले केवल नयाँ राजनीतिक भाष्य निर्माण गरेको हो वा वास्तवमै नयाँ शासन संस्कृति स्थापना गर्न थालेको हो भन्ने निर्धारण गर्नेछ। इतिहासले कुनै पनि सरकारको मूल्याङ्कन उसका भाषण, घोषणा, नारा नयाँ वा पुरानोले गर्दैन। इतिहासले परिणाम पनि सम्झन्छ, लोकतान्त्रिक संस्कार पनि सम्झन्छ र राष्ट्रका संस्थाहरूलाई कति बलियो बनायो भन्ने पनि सम्झन्छ। त्यसैले बालेन सरकारको वास्तविक परीक्षा पहिलो 3 महिनामा होइन, अबका दिनहरूमा अवश्य हुनेछ।